पहिलो माया, निस्वार्थ माया, DRS। तिम्रो नाम खुलाउन चाहिन र मेरो नाम पनि। हामी 2014मा भेटेको। म त्यो बेला 17 वर्षको थिएँ, तिमी सायद 16 वर्षको थियो होला। आज मलाई केही बितेका पलहरू, मनको भावनाहरू लेख्न मन लाग्यो, जहाँ तिमी र म कहिले एक हुन सकेनौँ। तिमी मेरो त्यो पहिलो माया थियो। मलाई माया भनेको के हो नै थाहा थिएन त्यो बेला। सानै उमेरमा मैले तिमीलाई माया गर्न पुगेँ र आज म अरू कसैकी भइसकेँ, तैपनि तिमीलाई कहिले भुल्न सकिनँ। भन्छन् पहिलो माया भनेको पहिलो नै हुन्छ, त्यही भएर होला अझै पनि म तिमीलाई सम्झन्छु DRS। म सम्झन चाहन्छु तिमीसँग सुरु भएको पलहरूबाट, पोख्न चाहन्छु मनका भावनाहरू, त्यो दिनहरू हामी कसरी एक भएका थियौँ। मेरो घर झापा, तिम्रो घर इलाम। म घरको अन्तरी छोरी। मेरो दिदीहरू 4 जना हुनुहुन्थ्यो, बहिनी 2 जना, भाइ 1 जना। मेरो दाई हुनुहुन्थेन। दाई नहुँदाको पीडा कस्तो हुन्छ भन्ने त्यो मलाई राम्रोसँग थाहा थियो। एक दिन मलाई फोन आयो नचिनेको नम्बरबाट। मैले फोन उठाएर बोलेँ, सोधे को हो भनेर। सुरुमा त उहाँले मलाई केही समय यत्तिकै के के भनेर जिस्काउनु भयो, अनि मैले उहाँलाई दाई भनेर सम्बोधन गरेँ। उहाँले पनि मलाई मेरो बहिनी छैन, म तिमीलाई बहिनी बनाउन चाहन्छु, तिहारमा टीका लगाउँछु भन्नुभयो। मेरो दाई थिएन, भाइ मात्र थियो। दाईको कमी थियो, त्यसैले मैले त्यो दिन एउटा दाई पाएँ। आफ्नै आमाको कोखबाट नजन्मिएको भए पनि उहाँलाई मैले दाई माने। त्यसरी नै हामी दाजु बहिनीको एकअर्काको परिवारमा भेटघाट भयो र सबै परिवार चिनजान भयो। कहिलेकाहीँ म जान्थेँ दाईको घर इलाम, कहिले दादा भाउजू आउनुहुन्थ्यो हाम्रो घरतिर। केही समयपछि एक दिन दादा भाउजू अनि भदा र भाउजूको भाइ हाम्रो घरमा आउनुभयो। हो, मलाई याद छ अझै पनि त्यो पहिलो दिन, जुन दिन मैले उसलाई भेटेको थिएँ। ऊ भाउजूको भाइ थियो, नाताले मेरो सोल्टी पर्थ्यो। त्यसपछि हाम्रो चिनजान भयो। ऊ सानै थियो, म पनि सानै थिएँ। उसँग फेसबुक चल्ने फोन थियो, जुन मसँग थिएन। अनि उसले फेसबुक चलाउँदो रहेछ। मलाई नि फेसबुक चलाउन सिकाइदिनु न सोल्टी भनेर अनुरोध गरेँ र उसले मलाई एउटा फेसबुक आइडी बनाइदिनु भयो। र त्यो आइडीबाट सुरुमा उहाँले नै आफूलाई एड गरेर साथी बनाउनु भयो। मैले त्यही आइडी बेला बेला दिदीको फोनमा लगइन गर्थेँ। त्यो बेला निकै शान्त स्वभावको थियो, म भने एकदमै चञ्चले स्वभावकी। केही दिनपछि उहाँहरू आफ्नो घर फर्किनु भयो। बेला बेलामा उसले मलाई फेसबुकमा मेसेज गर्थ्यो, कहिलेकाहीँ मैले। त्यसरी नै कुरा हुन्थ्यो हाम्रो। ऊ इन्डियामा दिदीकोमा बस्थ्यो पढ्नको लागि भनेर, म भने घरमै मम्मी बाबासँग। उसको घरमा आमा मात्र हुनुहुन्थ्यो, दिदीहरू सबैको बिहे भइसकेको थियो। जुन एउटी दिदी चाहिँ मेरी भाउजू, मैले बनाएको दाईको श्रीमती हुनुहुन्थ्यो। हाम्रो हप्तामा एकचोटि कुरा हुन्थ्यो, उसको छुट्टीको रातमा। मसँग फोन थिएन त्यो समय। म दिदीको फोन रातभर कुरेर बस्थेँ उसँग बोल्नको लागि। मलाई एसएमएस पनि राम्रोसँग गर्न आउँदैन थियो। एक दिन त्यस्तै बोल्दै जाँदा, जिस्किँदै गर्दा उसले नै मलाई I love you भनेको थियो। हामीलाई थाहै नभई एकअर्कामा कुन बेला माया बसेछ, जुन समय हामीलाई माया भनेको के हो थाहा पनि थिएन। समय बित्दै गयो। हाम्रो बीचमा भेटघाट दाईको घरमा भएको थियो। ऊ छुट्टीमा आएको थियो। हामी त्यो बेला सँगै घुम्न जान्थ्यौँ, बदालाई स्कुल लिन पुर्याउन जान्थ्यौँ। हाम्रो सम्बन्ध अघि बढ्दै थियो। हामी सपनाहरू बुन्दै थियौँ। एकअर्कामा धेरै खुसी थियौँ। उसको घरमा उसको दिदी, आमा सबैलाई थाहा भइसकेको थियो हाम्रो सम्बन्धको बारेमा। ऊ लिम्बू थियो, म श्रेष्ठ। बीचमा हाम्रो जातको कारणले परिवार सहमत थिएन हाम्रो सम्बन्ध स्वीकार्न। तैपनि हामी माया गर्थ्यौँ एकअर्कालाई। यस्तै गर्दै समय बित्दै गयो। उसँग बोल्नको लागि मैले हप्ता दिन कुर्नु पर्थ्यो। टाढा भएर पनि महसुस गर्थ्यौँ एकअर्कालाई। ऊ मेरो त्यो माया बन्यो, जुन मैले जिन्दगीमा पहिलो पटक माया भनेको के हो भनेर महसुस गरेकी थिएँ। तिमी मेरो पहिलो माया थियौ डियर यास। अझै पनि म तिमीलाई सम्झन्छु, सम्झन्छु त्यो पलहरू जहाँ हामीले माया गरेका थियौँ एकअर्कालाई। केही समयपछि म दादाको घर इलाम गएकी थिएँ। तिमी पनि घर आएका थियौ छुट्टीमा। भाउजू माइत जाने र मलाई पनि जाम भन्नुभएको थियो। तिमीलाई भेट्न पाउँछु भनेर म दादाको घरबाट तिम्रो घरतिर लागेँ। 4-5 घन्टापछि तिम्रो घर पुगेँ। घर पुग्दा न मैले तिमीलाई भेटेँ, न त तिमीलाई भेट्छु भनेर खुसीले गएको पलहरू नै खुसी हुन पाएँ। तिमीलाई थाहा थिएन होला म तिमीलाई भेट्न आउँछु भनेर। तिम्रो दिदीले भन्नु भएन होला सायद। त्यसैले तिमी इन्डिया गयौ, या भनौ सायद तिम्रो घरमा, तिम्रो परिवारमा तिमी र म एक नहोस् भन्ने कसैको मनमा थियो। भगवान जानुन्। म घर पुग्दा मेरो आँखाले तिमीलाई खोजिरह्यो। मनहरू उदासिए, सबै आशहरू मरेको थियो तिमी नहुँदा त्यो घरमा। आफूलाई सम्हालेर तिम्रो मम्मीलाई फोन मागेर तल रुखको मुनि गएर फोन गरे। तिमीले फोन त उठायौ, तर हामी बोल्न सकेनौँ। हाम्रो ओठ बोल्नुभन्दा अगाडि हाम्रा आँखा भरिएका थिए। हामी भावुक बन्यौँ। तिमी आउने थाहा पाएको भए म इन्डिया आउँदिन थिएँ। तिम्रो मुखबाट यो शब्द सुन्दा झन् धेरै पीडा भएको थियो, तर हामीले चित्त बुझाउनु पर्थ्यो। अर्को पटक भेटौँला भनेर चित्त बुझाएर फोन राख्यौँ मनलाई सम्हाल्दै। केही दिन बसेर म घर फर्किएँ मनभरि पीडा लिएर। जसलाई भेट्न गएकी थिएँ उसलाई भेट्न नपाउँदा कति पीडा भयो होला, त्यो मलाई मात्र थाहा छ। सायद यस्तै रहेछ जिन्दगी, नसोचेको हुन्छ। म घर फर्किएँ। बेला बेला हाम्रो कुरा भइरहन्थ्यो। माया भनेको एक अर्कामा अथाह थियो हामी बीच। हामीले धेरै सपनाहरू बुन्न भ्याइसकेका थियौँ। बोल्दै जाँदै गर्दा 2-3 वर्ष कसरी बित्यो पत्तै भएन। भौतिक रूपले हामी टाढा भए पनि मनबाट हाम्रो माया गाढा भइरह्यो। आखिर माया त माया नै हुने रहेछ डियर यास। नजिक हुँदा मात्र माया हुँदैन रहेछ, हामीले बुझेका थियौँ। कहिलेकाहीँ हामी बीच केही मनमुटाव पनि हुन्थ्यो, तर हाम्रो चोखो मायाको अगाडि हाम्रो इगो धेरै बाँच्न पाउँदैनथ्यो। हामी फेरि एक भइहाल्थ्यौँ। एकअर्का बिना बाँच्न नसक्ने भइसकेका थियौँ। एक समय आयो बीचमा मलाई आफ्नो स्वास्थ्यमा समस्या हुँदै गयो।
चेकअप गर्दा मलाई मुटुको समस्या देखियो। बिस्तारै कमजोर हुँदै गएँ अनि मलाई मानसिक तनाव बढ्न थाल्यो। आफ्नो बिरामी र मानसिक तनावले गर्दा कुन बेला के बोल्थेँ मलाई नै थाहा हुन्थेन। त्यही कुराले तिमीलाई गाह्रो हुँदै थियो, तर म प्रतिको माया गाढा हुँदै थियो। सम्हालेका थियौ तिमीले मलाई। हाम्रो जातले गर्दा हामी बीच दूरी बढाउँदै थियो। इन्टरकास्ट बिहे गर्नुहुन्न, दुःख पाउँछ भन्नुहुन्थ्यो आमा। हामी कसैको कुरा नसुनी एकअर्कामा समर्पित भइरह्यौँ, माया गरिरह्यौँ। मलाई थाहा थिएन डियर यास, यो जात र मेरो रोगले तिमीदेखि टाढा हुनुपर्छ भनेर। हो, आज म तिमीदेखि यस्तै कुराहरूले टाढा छु, तर माया अझै पनि छ। धेरै समय भएको थियो हामी नभेटेको। त्यो दिनको प्रतीक्षामा थियौँ। धेरै पछि हामी भेट्ने दिन आएको थियो। मलाई ती दिनहरू याद छ। म फेरि दाईको घर गएकी थिएँ र त्यहाँबाट तिमीलाई भेट्न दाई भाउजूसँग तिम्रो घर हिँडेर तिम्रो घर पुग्दाको पल कहिले बिर्सन सक्दिनँ डियर यास। हामी कति धेरै खुसी थियौँ, हामी कति धेरै रमाएका थियौँ। त्यही पल तिम्रो घरमा तिम्रो आमाले हाम्रो सम्बन्ध स्वीकार्नु भएको थियो। तिमी घरको एक्लो छोरो भएर पनि होला आमाले तिम्रो खुसी हेर्नु भएको थियो। हामीलाई सम्झाउनु भएको थियो, अहिले बिहे नगर, पढाइसकेर मात्र बिहे गर है भनेर। अनि हामी पनि मम्मीको कुरामा सहमत भएका थियौँ। एक दिन घरमा एकजना दिदी बाहेक कोही नभएको मौका छोपेर अर्को कोठामा भएकी दिदीले चाल नपाउने गरी हामी अर्को कोठामा नजिक भएको तिमीले बिर्स्यौ र डियर यास। एकअर्काको अङ्गालोमा रमाउँदै हाम्रो पहिलो चुम्बन मेरो मानस पटलमा अझै ताजै छ। जब तिमी हदभन्दा नजिक भयो, मैले तिमीलाई रोकेको थिएँ। तिमी छोरा मान्छे, सायद तिमीलाई सहन गाह्रो भयो। तिमी अध्यारो मुख लगाएका थियौ। मनलाई तिम्रो उदासीपन मन्जुर नै भएन डियर यास। आफैलाई नराम्रो लाग्यो। तिम्रो इच्छालाई मैले अनुमति दिएकी थिएँ। मैले मेरो शरीर नै तिमीलाई सुम्पिएको थिएँ। तिम्रो खुसीको लागि मैले आफूलाई सुम्पिएकी थिएँ। तर तिमी रोकियौ। सायद तिमीले पनि बुझ्यौ मेरो मनको भावना। सोच्यौ होला यो गलत हुँदैछ भनेर, उसको मन दुखाए भन्ने लाग्यो होला। तिमीले मलाई चुम्बनमै सारा माया पोखाइदियौ। हेर न, कस्तो अनौठो नाता हाम्रो। तिमीले रिक्वेस्ट गर्दा पनि मन दुखेको थियो र तिमी रोकिएर आफूलाई कन्ट्रोल गर्दा पनि मन दुखेको थियो। सायद तिम्रो यही म प्रतिको व्यवहार भएर होला तिमी मेरो त्यो माया बन्न पुग्यौ, जुन जिन्दगीभर भुल्न नसक्ने भए। तिमीसँग रमाउँदै गर्दा तिम्रो घरमा 2-3 दिन बितेको पत्तै भएन। खुसी भएर बस्दा बस्दै त्यो दिन आएको थियो। काश छुट्टिने दिन कहिले नआइदिएको भए अनि हामी त्यसरी नै साथमा बस्न पाएको भए हुन्थ्यो। माया हेर न, समयले कहाँदेखि कहाँ पुर्याउँछ भन्थे, हो रहेछ। एकातिर तिम्रो घरबाट निस्कनु पर्ने बेला हुँदै थियो, अर्कोतिर मन रुँदै थियो। सँगै बिताएका पलहरू याद आउँदै थिए, आँखामा आँसुहरू उर्लिँदै थिए। मान्छेको छेउमा रोक्दै थिए आफूलाई, सम्हाल्न गाह्रो हुँदै थियो। सायद त्यो समयमा भगवानले पनि मेरो पीडालाई देख्न सकेन जस्तो लाग्यो। त्यसैले अन्तत तिमी पनि हामीसँगै दिदीको घर हामीलाई पुर्याउन जाने भयो। म जतिको खुसी त को थियो होला र त्यो समयमा, अनि सायद तिमी पनि खुसी थियौ। एकअर्काको हात समाउँदै जिन्दगीभरि यसरी नै साथमा हुनुपर्छ है भनेर हिँडेको त्यो पलहरू म कसरी बिर्सन सक्छु र डियर यास। त्यस्तै गर्दै हामी केही घण्टापछि साँझको बेला दादाको घर पुगेका थियौँ। हुन त केही पलको खुसी केही पलको पीडा भन्छन्, यस्तै हुँदै थियो मेरो जिन्दगीमा पनि। खुसी, खुसीपछि दुःख, दुःखपछि खुसी हुँदै थियो। ऊ मलाई पुर्याउन त आयो, तर म उसलाई पुर्याउन जान सक्दिनथिएँ। फेरि ऊ उसको घर फर्किनु पर्थ्यो, म पनि मेरो घर फर्किनु थियो। उसलाई त्यो दिन घर नजानु, भोलि जानु म गएसी भनेर सल्लाह भयो। त्यो रात हामी उसको दिदीकोमै बस्यौँ। त्यो दिन त खुसी थियौँ, के गर्नु, भोलि बिहान छुट्टिनु पर्थ्यो। त्यो पीडा हुँदै थियो हामीलाई। अब यतिका दिन बिताएका पलहरू कसरी बिर्सनु, कसरी टाढा हुनु भनेर झन् झन् मनहरू टुक्रा टुक्रा हुँदै थियो। अब त छुट्टिनु पर्छ नै। त्यो जिन्दगीमा पहिलो रात थियो होला, जुन रात कहिले भोलि नहोस् भन्ने लागेको थियो। तर के गर्नु, समय न हो, हामीले रोकेर कहाँ रोकिन्छ र। रात बित्दै थियो। ऊ र म एउटै कोठामा फरक फरक बिस्तारामा तडपिएका थियौँ, बिछोड हुनुपर्ने पीडाले। हाम्रो बसमा हुन्थ्यो भने हामी एउटै अङ्गालोमा त्यो रात बिताउँथ्यौँ होला। ऊ अर्को बेडको भित्तामा थियो, म अर्को बेडमा। ऊ बाबासँग सुतेको थियो, म एक्लै। तर पनि हामी एकअर्कालाई महसुस गरेका थियौँ। उसलाई गाह्रो हुँदै थियो अनि मलाई उत्तिकै गाह्रो हुँदै थियो। सायद 12-1 बजेको थियो होला। म रुँदै थिएँ। ऊ उठेर पानी खाँदै थियो, मलाई हेर्दै थियो। भित्तामा सुतेको ऊ छेउमा सुत्न आयो। बाबालाई भित्तातिर सुत्न अनुरोध गरेको थियो उसले। हामी बीच एउटा टेबल थियो। बिस्तारै उसले त्यो टेबलमा हात ल्याउँदै गरेको मलाई महसुस हुँदै थियो। मैले नि हात दिएँ उसलाई। उसको र मेरो हात त्यो टेबलमाथि एकअर्कालाई समाउँदै रुँदै थियौँ हामी। ऊ बेला बेला म भएको ठाउँमा आएर मलाई मेरो निधारमा माया गर्दै थियो। मैले आफूलाई सम्हाल्नै सकेकी थिइनँ। त्यसरी नै हाम्रो रात बित्यो, रुँदै रुँदै। बिहान भयो। म रेडी भएँ। 5:30 को गाडी थियो। ऊ मलाई पुर्याउन बस स्टपसम्म आयो। गाडी चढेपछि ऊ पनि गाडी चढेर माथिसम्म छोड्न आयो। फेरि हामी छुट्टिने टाइम भयो। उसले मेरो हात छोडेको थिएन। मान्छेहरू हामीलाई हेर्दै थिए, तर कसैको मतलब थिएन हामीलाई। उसले मेरो हातमा माया गरेर गाडीबाट झर्यो। त्यो समय मेरो मुटु चिरा चिरा परेको थियो। म ऊबाट बिस्तारै टाढा हुँदै थिएँ। गाडी अघि बढ्यो। मनहरू भारी हुँदै थिए, आँखाहरू रसाउँदै थिए। के गर्नु, छुट्टिनु नै थियो हामी दुई। आफ्नो आफ्नो घर जानु थियो, आफ्नो आफ्नो बाटो लाग्नु थियो। त्यो पल उसँगको मेरो अन्तिम पल थियो सायद, त्यसैले गाह्रो भएको रहेछ। पहिलोचोटि कसैसँग माया गरे, नजिक भए, तर हामी टाढा हुन पर्यो। ऊ पनि त्यही दिन घर फर्किएछ। आफ्नो घर पुगेर उसले मलाई भन्दै थियो, जुन बाटो हामी सँगै आएका थियौँ, त्यो बाटो उसलाई घर पुग्न धेरै गाह्रो भएको थियो रे। केही दिनपछि ऊ इन्डिया फर्कियो। हप्ता दिनमा कुरा भए पनि हामी खुसी थियौँ एकअर्कामा। एक दिन मलाई कसैको एसएमएस आयो। त्यो एसएमएस एउटा केटीको थियो, जुन एसएमएसमा लेखिएको थियो, म उसको गर्लफ्रेन्ड हुँ, उसँग नबोल भनेर। त्यो पल म माथि आकाश खसेको जस्तो महसुस भएको थियो। मैले आफूलाई सम्हाल्न सकेकी थिइनँ। जुन माया मैले उसलाई गरेकी थिएँ, त्यही मायाले मलाई आज किन यस्तो गर्यो भनेर धेरै सोचेँ, धेरै रोएँ। मैले उसलाई एसएमएस गरेको थिएँ, उसको रिप्लाई आउँदैन थियो, किनकि उसको हप्ता दिनमा एकचोटि छुट्टी हुन्थ्यो। मैले उसलाई कुर्न जिन्दगीको कठिन सजाय जस्तै भएको थियो, तर मैले उसलाई सोध्न सकिनँ। उसँग कुरा त भयो, उसलाई किन यस्तो गरेको भनी मैले सोध्नै सकिनँ। तर आज म सोध्न चाहन्छु तिमीलाई, किन यस्तो गर्यो डियर यास? सायद तिम्रो बाध्यता थियो होला मसँग छुट्टिनु। आखिर मलाई भनेको भए तिमी आफैले, म बुझ्थे होला। तर तिमीले कुनै केटीलाई किन मेरो गर्लफ्रेन्ड हो भन्न लगायो माया? त्यसरी नै म बिस्तारै ऊबाट टाढा हुँदै थिएँ र मलाई एक दिन थाहा भयो उसले मलाई किन यस्तो गरेको रहेछ भनेर। सायद उसको र मेरो बीचमा कोही थियो फ्यामिलीको मान्छे, या मेरो फ्यामिलीले इन्टरकास्ट हुन्न भनेको कुराले हो उसले त्यो निर्णय गर्यो, त्यो थाहा भएन। तर मलाई यो कुरा मात्र थाहा छ, तिमीले मेरो दिदीलाई एसएमएस गरेका रहेछौ। म उसलाई धेरै माया गर्छु, तर म उसको हुन सक्दिनँ। म जस्तो माया गर्ने उसले पाउँछ, तर उसको परिवार पाउँदैन। ऊ बिरामी छ, उसलाई मुटुको समस्या छ, खुसी हुन दिनु, केही समय परिवारसँग समय बिताउन दिनु। तिमीले यस्तै भनेका रहेछौ। यो सब कुरा तिमीले मलाई भनेको भए हुन्थ्यो, अरूलाई किन भन्नु पर्थ्यो र? म त नपढेकी मान्छे, म इङ्ग्लिस बुझ्दिन थिएँ। सबै एसएमएस इङ्ग्लिसमा लेखेका रहेछौ। त्यही नै मलाई जसो तसो यतिसम्म थाहा भयो। तिमीलाई के थाहा माया, तिमीले मलाई छोड्नुको कारणले मेरा सपनाहरू कसरी टुटेका थिए भनेर। मैले तिमीलाई दोष दिन खोजेको होइन, तिमीले नि माया गर्थ्यौ सायद। तिमी आफ्नो परिवारको कारणले मदेखि टाढा भएको थियो होला। मलाई गाह्रो भएको थियो। म बिस्तारै आफूलाई सम्हाल्दै थिएँ, आफू बाँच्न खोज्दै थिएँ, रुँदै एक्लिँदै त्यसरी नै घट्दै थिए मेरा दिनहरू, तिमीलाई सम्झेर रोएर। धेरै समयपछि म आफूलाई सम्हाल्न सक्ने भएँ अनि म काठमाडौँ गएँ र काठमाडौँमै बस्न थालेँ। दाइ भाउजूसँग राम्रै थियो सम्बन्ध, बोल्थ्यौँ। तिम्रो बारेमा अलिअलि थाहा हुन्थ्यो। झापा आएको बेला भेट हुन्थ्यो दाइ भाउजूसँग। र एक दिन तिम्रो बारेमा मलाई थाहा भयो कि तिमी बिरामी छौ रे, अनि झापामै आएर कलेज पढ्ने भनेको थियौ रे। हो, त्यो दिन म धेरै खुसी थिएँ। फेरि तिमीसँग एक हुन पाउँछु, फेरि हाम्रो सम्बन्धलाई पहिलाको जस्तै बनाउँछु भन्ने सोच थियो। तिमीलाई म कलेज जोइन गरिदिन्छु भनेर कलेजको मान्छेसँग कुरा पनि गरेकी थिएँ। म आफै फी पे गरिदिन्छु सम्म भनेर सपना सजाउँदै थिएँ। तर यो चोटि पनि मेरो सपना पुरा भएन, किनकि म तिमी आउने खबरले काठमाडौँ छोडेर झापा बस्छु भनेर आएको थिएँ। मलाई तिम्रो हुन मन थियो। गुमाएको माया, मेरो त्यो पहिलो माया पाउनु थियो।
बस योभन्दा अरू केही थिएन मेरो मनमा। तर म असफल भएँ। न तिमी आयौ, न तिमीलाई भेट्न पाएँ। हेर न माया, भाग्यले कति ठग्यो मलाई अनि तिमीलाई। म फ्राइडे जहिले तिम्रो दिदीकोमा जान्थेँ। म केही महिना झापा बसेँ। मलाई यो सब कुरा तिमीलाई भन्न त मन थिएन, तर हेर न, तिम्रो दिदीले मलाई अर्कै नजरले हेर्नु हुँदो रहेछ। मेरो बारेमा उसको काम गर्ने मान्छेलाई जथाभावी भन्नुभएको रहेछ। अनि मैले अरूको मुखबाट यस्तो सुन्दा धेरै गाह्रो भएको थियो, कतै नराम्रो लागेको थियो। म कुनै दिन गलत भएको थिइनँ, तिम्रो बाहेक अरू कसैको भएको थिइनँ। तिम्रो पर्खाइमा थिएँ म। मलाई उहाँले फरक नजरले हेर्नुहुन्थ्यो। यो चाल पाएपछि मलाई अब त्यहाँ जान मन लागेन। तर पनि मलाई मेरो बाबाले कराउनुहुन्थ्यो, दाई भाउजूलाई सहयोग गर्न जानु भनेर। मेरो बाबालाई के थाहा मलाई भाउजूले कुन नजरले हेर्नु भएको रहेछ भनेर। दाई भाउजूको होटेल थियो। भाउजूले एक दिन मलाई, तिमी काम गर्न आऊ, म स्यालेरी दिन्छु, तिमी आयो भने कति धेरै मान्छे आउँछन् भन्नुभयो। सोचेकी थिइनँ मैले भाउजूले त्यहाँसम्म गिराउने सोचाइ राख्नुहुन्छ भनेर। तिम्रो दिदी थिए मेरो भाउजू, मैले दाई भाउजू मानेको थिएँ। त्यो दिनदेखि मन टुट्यो अनि बिस्तारै टाढा हुन थाले। कतिपटक त मलाई तिमीले बिहे गर्यौ भन्नुहुन्थ्यो। मेरो आँखाभरि आँसु आउँथ्यो, ऊ अरू कसैको भएछ भनेर। तर पछि थाहा पाएँ त्यो सब झुट रहेछ। माया हेर न, हामी टाढिनुमा यो सब उहाँहरूको खेल थियो जस्तो लाग्छ मलाई। हुन त तिम्रो दिदी हो, आरोप लगाएको होइन मैले। त्यो सब तिमीलाई नै थाहा छ होला, यथार्थ के थियो भनेर। भन्न मात्र त नचाहेको थियो होला मलाई। तिमीलाई याद गर्छु हरेक पल। हेर न, आज हामी टाढा छौँ, तर याद भने आइरहन्छ तिम्रो। म अनि दाई भाउजूदेखि टाढा हुन थाले। फेरि अनि काठमाडौँ फर्किएँ। त्यसरी नै मेरो जिन्दगीका दिनहरू बित्दै गए, सालहरू पुरानो हुँदै गयो। तिम्रो खबरहरू टाढैबाट थाहा पाउँथे। एक दिन तिम्रो त्यो खबर थाहा पाएँ जसले मलाई धेरै पीडा भएको थियो। तिमीले त्यो गाँजा, ड्रग्स, ट्याब्लेट के के खान्छौ भन्ने सुने। मलाई अझै पनि लाग्छ सायद त्यो सब मेरो कारणले हो, मलाई भुल्न नसकेर खाएको हो भन्ने लाग्थ्यो। त्यसैले बीचमा तिमीसँग कुरा पनि भयो। मैले तिमीलाई आफूलाई सम्हाल भनेको थिएँ। म नभए नि आमा हुनुहुन्छ, आमाको लागि भए नि यसो नगर भनेर धेरै सम्झाएको थिएँ। तर तिमीले मेरो कुरा नै सुनेनौ। आफूलाई गाह्रो भएछ एक दिन मलाई थाहा भयो। म झापा गएको थिएँ। मेडिकल जाँदा तिमीलाई गाह्रो भएर यो सब नसा छोड्नको लागि र औषधि उपचारको लागि भनेर त्यहाँ आएका रहेछौ। म कसरी हेर्न सक्थेँ तिमीलाई त्यो अवस्थामा, जब म तिमी सामु गएँ, तर तिमीले मलाई नचिनेको जस्तो गर्यौ। सायद तिम्रो अवस्था नै त्यस्तै थियो, त्यही भएर मनमा माया राखेर तिमीले मलाई अन्जान जस्तो व्यवहार गर्यौ। त्यसपछि मैले आफूलाई आफै तिमीसँग नजिक आउन कहिल्यै खोजिनँ, सधैँ टाढा नै राख्न चाहे। एक दिन तिमीसँग फेरि च्याटमा कुरा भयो। तिमी मलाई भेट्न आयौ, हामी घुम्न गयौँ। टाढा भइसकेको भए नि मैले तिम्रो हात समाउन छोडिनँ अनि तिमी मेरो हात समाउन। हेर न डियर यास, मलाई अझै तिम्रो हुन मन थियो। सायद तिमी अरूको भइसकेका थियौ।
मैले म आफूलाई तिमीदेखि टाढा राख्ने निर्णय गरेको भएर आफ्नो मनको कुरा भन्न चाहेन। त्यो दिन सायद भनेको भए र तिमीले तिम्रो मनमा मेरो लागि माया छ भनेको भए म आज अरूको हुँदिन थिएँ होला र मैले मेरो पहिलो माया गुमाउन पर्दैन थियो होला। हेर न, आज न म खुसी छु। हामी जातको कारणले छुट्टिएका थियौँ, तर आज म त्यही अन्तर्जातीय विवाह सम्बन्धमा बाँधिएँ। तिमीले भन्दा पहिले मैले बिहे गरेको हुँ। किन बिहे गरे भन्ने कुरा तिमीलाई भनेको छु मैले। चाहेर नि तिमीलाई भुल्न सकेको छैन। हरेक कुराहरूदेखि लड्दै लड्दै म 2014देखि 2026मा आइपुगेको छु। मनमा धेरै कुराहरू छन् भन्नलाई, तर म सबै भन्न चाहन्न। अब भनेर पनि के नै रह्यो र, केही रहेन। हेर न, मलाई तिम्रो याद आज पनि उत्ति नै आउँछ। झन् धेरै त त्यो दिनदेखि आएको थियो जुन दिन म मुटुको लागि हस्पिटल गएँ। त्यहाँदेखि मलाई तिमीसँग भेट्न, बोल्न अन्तिम इच्छा जागेर आयो। त्यसैले मैले तिम्रो नम्बर कसैसँग मागेकी थिएँ। नभन्दै मैले नम्बर पाएँ। मलाई लाग्थ्यो कि तिमी मेरो सासमा छौ। म मृत्युको मुखमा तिमीलाई कुरिरहेको छु जस्तो लाग्थ्यो। अन्तिमचोटि बोल्छु भनेको थिएँ कसैसँग, बोल्न पाएँ। अब अन्तिम सास तिम्रो काखमा नभए पनि म हाँसी हाँसी बिदा हुन सक्छु माया। हो, मेरो त्यो इच्छा पुरा भएको छ तिमीसँग बोलेर, फेरि पनि तिमीसँग भेटेर तिम्रो हात समाएर जुन कुरा धेरै पहिला हुनुपर्थ्यो त्यही अपुरो कुरा पुरा गर्न मन थियो। हाम्रो मायाको सम्बन्ध, निस्वार्थ मायामा आज मैले स्वार्थ नै सम्झिएर तिमीसँग रात कटाउन मन थियो। त्यो तिम्रो अङ्गालोमा बस्न मन थियो। हो डियर एस, मेरो त्यो माया थियो तिमी, जुन मैले कहिले बिर्सन सकिनँ। त्यसैले तिमीसँग भेट्ने अन्तिम इच्छा तिमीले पुरा गरिदियौ। म अरूको भएर पनि फेरि तिम्रो नै भएको जस्तो महसुस गर्न पाएँ। मलाई माफ गरिदेऊ है, म तिम्रो हुन सकिनँ। पास्टलाई नसम्झिनु भन्छन्, तर हेर न, मनका कुराहरू लेख्न पोख्न मन लाग्यो। म हुन्छु हुँदैन, अब लास्टमा तिमीलाई भेट्नु थियो, इच्छा पुरा भयो। जति याद भयो हामी बीचका पलहरू त्यति लेखेको छु। मिल्ने भए अझै पनि तिम्रै हुन चाहन्थे, हाम्रो पहिलो मायालाई पुरा गर्थे। यो शब्द भन्नुहुन्थेन, तर आज म जसको भएकी छु उहाँ मसँग खुसी हुनुहुन्न। किन त्यो मैले अहिलेसम्म बुझ्न सकेकी छैन। तिमीप्रति मेरो माया कहिले मरेन, मर्ने छैन म रहेसम्म। Good bye dear S.